दर्शकवृन्द नमस्कार, समर्पण राष्ट्रका लागि यो हो profile television and news media. म हुँ हरि उदासी। तपाईँलाई मैले ताजा ताजा भिडियोहरू अपडेट गर्दै गएको छु। अहिले कोभिड-19 जो कोरोना भाइरसको महामारी विश्वभरि नै छ, त्यही अवस्थामा नेपालमा अहिले लकडाउनको तेस्रो श्रृङ्खलाको आज चौथो दिन पुगिसकेको छ। दर्शकवृन्द, यति बेला देश ठप्प छ, आर्थिक रूपमा मानसिक रूपमा दुवै घाटा राष्ट्रले बेहोरिरहेको छ। अब यो कहिलेसम्म हो, लकडाउन कहिलेसम्म हो र हाम्रो भ्याक्सिन कहिले तयार हुन्छ अथवा कहिले औषधि आइपुग्छ भन्ने जिज्ञासा धेरैमा हुन सक्छ। र त्यो अरूको आश र भर पर्नुभन्दा पनि हामीले हाम्रो आफ्नै देशमा केही खोजिरहेका छौँ। हाम्रो प्रयास जारी रहिरहेको छ कि यो औषधि कहिले बन्ला, यो औषधि कसरी बन्ला भन्ने खालको कुरो जिज्ञासा बन्दै गइरहेको अवस्थामा भर्खरै अस्ति भर्खरदेखि भाइरल बन्नुभएको गुरु नवराजसम्म हामी आइपुगेका छौँ। गुरु नवराजले भन्नुभएको छ, जो कोरोनाको औषधि मैले तयार पारेको छु, देशको स्थिति देखेर मैले सहन सकिनँ, म चिन्तित रहेँ, निदाउन सकिनँ, देशका नेपालीहरू सारा नेपालीहरूलाई म बचाउने कोसिस गर्छु भनेर उहाँ लागि पर्नु भएको छ। दर्शकवृन्द, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ। र उहाँको ध्यान, उहाँको जुन यो प्रयासको ध्यान आकर्षण चाहिँ सरकारले पनि गर्नुपर्ने देखिन्छ। र जो तपाईँको सङ्क्रमण देखेको जो 9 जना मध्ये एकजना जो गइसक्नु भएको छ ठिक भएर भनेपछि 8 जना त अझै पनि सङ्क्रमणमा हुनुहुन्छ। भनेपछि त्यो 8 जना मध्ये एकजना मात्रै पनि नवराज गुरु कहाँ ल्याइदियो भनेदेखि उहाँले चाहिँ यसलाई परीक्षणको रूपमा प्रयोग गर्ने मात्र होइन, दावाका साथ भन्नुभएको छ, म निको पार्छु भन्नुभएको छ। यो त धेरै खुसीको कुरा हो। र अर्को कुरा मलाई गुनासो गर्नुभयो र बोलाउनु भयो, मैले अभिव्यक्ति दिइरहँदाखेरि धेरैले भन्नुभएको छ कि यो हो र हुन सक्दैन होला र विभिन्न चाहिँ टिका टिप्पणीहरू धेरै मान्छेहरूले गर्नुभएको छ कि हामी नेपालमा चाहिँ गर्नुभन्दा पनि खुट्टा तान्ने प्रवृत्ति धेरै छ, जो परीक्षण गर्नै दिन्न र तपाईँको बाहिर विदेशको खिर प्यारो हुन्छ र नेपालको ढिँडोलाई हेला गरिन्छ भने जस्तै नेपालमा भएको चिजहरूलाई, आफ्ना चिजहरूलाई यहाँ चाहिँ चिन्न सकिन्न, हिरालाई चिन्न सकिन्न भने जस्तै यस्ता खालका गुनासोहरू उहाँले गर्नुभएको छ कि धेरैले कमेन्ट, कतिपयले नराम्रा कमेन्टहरू पनि गर्नुभएको छ। कृपया नराम्रा कमेन्ट गर्नलाई म के सुझाव दिन चाहन्छु भनेदेखि तपाईँहरूलाई यसरी नै एउटा नेपालीले एउटा यत्रो प्रयास गर्नुभएको छ, उहाँले फेरि कुनै चाहिँ जालझेल गर्नुभएको छैन, म यति पैसाले कोरोनाको औषधि बेच्छु पनि भन्नुभएको छैन, म पैसै लिन्न पनि भन्नुभएको छ भनेपछि यस्तो खालको कुरालाई तपाईँ हामीले चाहिँ सल्युट गर्नुपर्छ, तपाईँहरूले सम्मान गर्नुपर्छ, तपाईँ हामीले चाहिँ हौसला प्रदान गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ हामीले नै नराम्रो खालको कमेन्ट गर्नु भनेदेखि उहाँको उत्साह, उहाँको हौसला के हुन्छ भन्ने जस्तो लाग्छ। आज यही जिज्ञासा मेटाउनको लागि विभिन्न कमेन्टहरूदेखि लिएर उहाँसँग केही थोरै दिन अरू पनि नयाँ अपडेटको लागि म यो फ्रेस अपडेटको लागि उहाँसँग जोडिन चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, म आराम छु।
आराम हुनुहुन्छ? अब हामीले जुन पहिलाको संस्कार सिकेका छौँ, हात मिलाउनु पनि नमस्कार गरिरहेको छौँ नि हामीले, होइन, यो संस्कार सिकेका छौँ र तपाईँलाई धेरै नमस्कार पनि दर्शकलाई जोडै गर्नुपर्ने भएको छ।
नमस्कार। हस्,
किनभनेदेखि अहिले यस्तो अवस्थामा तपाईँले जुन यो कोरोना भाइरसको जुन औषधि चाहिँ बनाउनु भएको छ, हामीलाई देखाइ पनि सक्नु भएको छ। हिजो हाम्रो साथी मिडिया मार्फत तपाईँले औषधि पनि देखाउनु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ र तपाईँको यो प्रयासको लागि सर्वप्रथम यहाँलाई सल्युट गर्न चाहन्छु यहाँलाई, र तपाईँले पनि सल्युट गर्नुपर्छ दर्शकहरू यस्तो कुरा। किनभने देश यस्तो अस्तव्यस्त भइरहेको अवस्थामा चाहिँ एउटा भोकोले खान नपाए जस्तो अथवा मर्न लागेको मान्छेलाई चाहिँ औषधि पाउनु सबभन्दा ठुलो कुरो हो नि दर्शकहरू, होइन र? त्यस कारणले उहाँलाई सल्युट गर्नुपर्छ। मैले मात्र होइन, हजुरहरू सबैले, तपाईँले, मैले, हामी सबैले उहाँलाई सल्युट गर्नुपर्छ। र यो जुन तपाईँको जुन तपाईँले मलाई भन्नुभयो म निदाउनै सकिनँ, यस्तो अवस्थामा सारा देश चाहिँ अस्तव्यस्त भइरहेको भए म पनि एउटा जडीबुटीमा काम गरिरहेको हिसाबले यसलाई कसरी हुन्छ कसरी हुन्छ रात दिन नसुतिकन चाहिँ म प्रयासमा लागेँ र औषधि तयार भयो। औषधि तयार हुँदाखेरि मैले अभिव्यक्ति दिँदाखेरि विभिन्न खालका नराम्रो कमेन्ट पनि आएछ भन्नुभयो। के छ तपाईँलाई यो कमेन्टले अलिकति मनमा अलिकति दुख्यो घोच्यो, के छ?
त्यो मैले त हेर्न भ्याएको छैन, तर अरूले भनेको अनुसारले
हजुर
कोही दुई चारजना मान्छेहरू चाहिँ अलिक नराम्रो कमेन्ट पनि गर्नु भएको छ भन्ने कुरा चाहिँ मैले सुनेँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति के हो भने हामी नेपाली पछाडि पर्नुको मुख्य कारण के भन्दाखेरि जब कोही मान्छे अगाडि बढ्न खोज्छ त्यसलाई हामी अगाडि बढ्न दिँदैनौँ।
हजुर
जानेको छु भनेर हामी गर्न खोज्छौँ, त्यसलाई हामी विश्वास गर्दैनौँ। तर बाहिरको हामी जे पनि विश्वास गर्छौँ, हाम्रो घरभित्र भएको चाहिँ हामी विश्वास गरिरहेको हुँदैनौँ।
हजुर हजुर
र त्यो चिज चाहिँ हाम्रो यहीँ अगाडि नजिकै हुन्छ, त्यसलाई हामीले चाहिँ हेला गरिरहेको हुन्छौँ। त्यही चिज बाहिर विदेशमा गएर त्यसलाई चाहिँ मोडिफाई गरेर त्यसलाई चाहिँ एउटा चाहिँ क्याप्सुल अथवा झोल बनेर आउँछ, त्यसलाई हामी चाहिँ एकदम खुसी भएर लिन्छौँ, विश्वास गर्छौँ।
त्यो कुरालाई विश्वास गर्छौँ हामी।
भनेपछि हामी चाहिँ हरेक नेपालीहरू पछाडि पर्ने, आज विदेशीको चाहिँ गुलाम हुनुपर्ने, विदेशी चाहिँ आउँदाखेरि चाहिँ पनि हामी ढाडमा बोकेर चाहिँ सगरमाथा चढाउन जान्छौँ, विदेश जान्छौँ पनि हाम्रो यहाँ सबै कुरा बेचेर चाहिँ त्यहाँ चाहिँ त्यो हामी चाहिँ नोकरी भनेकै नोकर हो, नोकर बन्न गइरहेछौँ।
हजुर,
हामीमा त्यो खालको चाहिँ एउटा प्रविधि चाहिँ भएन कि हामी एउटा नेपाली हो, हाम्रो देशलाई, माटोलाई, हाम्रो सबैलाई माया गरेर एउटा चाहिँ केही गरौँ भन्ने चाहिँ एउटा उत्साह भएको मान्छे अगाडि बढ्नु भने त्यसलाई खुट्टा तान्ने प्रविधि हुन्छ र विश्वास गरिँदैन। त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ एउटा नेगेटिभ रूपमा नलिकन पोजिटिभ रूपमा लिएर आफूले पनि, जस्तो मैले मात्रै होइन, उहाँहरूले पनि त्यो नराम्रो कुरा सोच्नु भन्नुभन्दा पनि पहिला केही गरौँ भन्ने चाहिँ एउटा उत्साह लिएर अगाडि बढ्नुभयो भने त्यो देशको लागि पनि हुन्छ, आफ्नो लागि पनि हुन्छ, सबैको लागि हुन्छ। त्यो खालको चाहिँ जस्तो महावीर पुन जस्तो होइन छन्। अब धेरैजनाले गर्छु भनेका छन्, त्यो चाहिँ त्यो ठाउँ पनि पाउनु पऱ्यो, गर्न पनि पाउनु पऱ्यो भने मेरो मान्यता हो र म पनि गर्छु, मलाई पनि दिनु पऱ्यो, मैले गर्न सक्छु। जस्तो अहिले मैले यो चाहिँ लकडाउनले गर्दाखेरि मैले गर्न सकिनँ र मबाट चाहिँ कति के कस्ता चाहिँ हस्पिटलले रिजेक्ट गरेका चाहिँ बिमारीहरू चाहिँ ठिक भएर चाहिँ त्यो चाहिँ मृत्युको मुखमा पुगेर बाँचेका त्यो तिनीहरूलाई पनि म ल्याएर चाहिँ पछि त्यो त्यसबाट पनि चाहिँ ल्याएर चाहिँ उहाँहरूले नै बोल्नुहुन्छ, म बोल्दिनँ।
ल्याउनु हुनेछ।
र त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ त्यो नराम्रो सोच्नुभन्दा पनि त्यो चाहिँ यसलाई नेगेटिभ नलिकन पोजिटिभमा चाहिँ जाउँ र त्यसरी चाहिँ नसोच्नु होला।
अहिले यो सामाजिक सञ्जालमा के देखिन्छ भनेदेखि जसले राम्रो कुरा बोल्छ, जो सत्य बोल्छ, जो साँचो बोल्छ, त्यो मान्छेलाई भाइरल हुने भन्ने एउटा शब्द प्रयोग गरिन्छ। भाइरल भनेपछि यहाँलाई पनि मैले हेरेको थिएँ, धेरै ठाउँमा चाहिँ भाइरल हुनलाई आएको होला, मोज गर भन्ने कुरो। यो मोज भन्ने होइन नि तपाईँ, यो मैले हेरेको थिएँ कमेन्ट, सायद उहाँले हेर्नुभएको छैन होला, मैले हेरेको थिएँ कमेन्ट, मोज गर मोज गर भन्ने यो चाहिँ भन्नुभएको छ। यो मोज गर भन्ने शब्द के हो? मान्छे मृत्युको मुखमा छ अहिले यतिखेर। साँच्चै कोभिड-19 कोरोना भाइरसले त्यो सङ्क्रमणले हामीलाई भेट्छ भनेदेखि त पक्कै देख्नु भएको छ विश्वमा कति मान्छेहरूको मृत्यु भइसकेको छ। यो त हामीले देखिरहेको कुरा हो। यो देखिरहेको कुनै मृत्यु कुनै खेलाउना होइन, जोक छैन। मृत्युसँग मृत्युको मुखमा पर्न लागेको कुरालाई चाहिँ गुरु नवराजले चाहिँ मृत्युबाट खोज्न खोजिरहनु भएको छ भनेदेखि के यो मोज गर्ने कुरा हो र, के यो जोक्स गर्ने कुरा हो र भन्न म पनि थप्न चाहन्छु दर्शक। त्यस कारणले यो कुनै हामी कुनै खेलाउना खेलिरहेका छैनौँ। कुनै म यहाँ गुरु नवराजसँग चाहिँ यो चाहिँ उहाँको अनुहार देखाउन र मेरो अनुहार देखाउन आइरहेको छैनौँ। तपाईँ सामु चाहिँ मैले कुनै चाहिँ मेरो चाहिँ च्यानललाई चाहिँ बढाउनको लागि, मेरो च्यानललाई चाहिँ सब्सक्राइब बढाउनको लागि पनि म यो कुरालाई जोडिरहेको छैन। म सत्य कुरा र तथ्य कुरालाई ल्याउने प्रयास गरिरहेको छु। यो मेरो प्रयास हो। किनभनेदेखि हामी धर्म, संस्कृति, कला, कलाकार, प्रतिभाको खोजी मात्र नभएर हामी यस्ता किसिमका सामाजिक मूलकको खोजमूलक कुराहरू खोज्छौँ। हामी सामाजिक कुरालाई जोड दिन्छौँ। दिन दुखी, असहाय र पीडित गरिबको कुरा आवाज बुलन्द गर्दै आइरहेको हरि उदासी र कुनै हरि उदासीले त्यस्ता खालका खेलाउनाका काम गर्दैन, यस्ता कुराहरू खोज्दैन, सामाजिक कुरा खोज्छ, समाजमा भइरहेका कुराहरूलाई चाहिँ खोज्छ। त्यस कारणले यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले मैले कुनै पनि यो चाहिँ गुरु नवराजसँग चाहिँ यो भाइरल हुनको लागि र भाइरल बनाउनको लागि म यहाँ आइरहेको छैन। यतिखेर सबै चिन्तित छौँ, तपाईँ चिन्तित हुनुहुन्छ, म चिन्तित छु। त्यस कारणले यो चिन्तालाई सेयर गर्नको लागि, यो चिन्ता निर्मूल पार्नको लागि र मृत्युबाट खोज्नको लागि हाम्रो के गरी साँच्चै नै भोलि यो सङ्क्रमण फैलिँदै गयो भनेदेखि त हाम्रो देश त हुन्छ नि। त्यस कारणले हामी नेपाली मासिन्छौँ, हाम्रो पुर्खा मासिन्छ। त्यस कारणले यो कुरालाई जगेर्नाको लागि, यो कुरालाई जोगाउनको लागि म आइरहेको छु। फेरि म जोडिन चाहेँ गुरु नवराजसँग, जस्तो तपाईँको जुन यो औषधि हिजो हामीले प्रस्तुत गरिसकेका छौँ, देखाइसकेका छौँ, यो औषधि देखाइसके पछाडि त्यस्ता खालका केही फोनहरू आए अथवा कुराहरू केही आए?
फोन त आएको छ तर अलिक टाढा टाढाबाट आएको छ।
हजुर
जुन अहिले चाहिँ जुन त्यो मैले चाहिँ त्यो औषधि पठाउन पनि नसक्ने र उहाँहरू आउन पनि नसक्ने स्थितिमा छ।
हजुर,
अहिले मैले उहाँहरूलाई चाहिँ फोनबाट यस्तो यस्तो चाहिँ अहिले चाहिँ तपाईँहरूले सेवन गर्दै गर्नुहोस्,
होइन होइन, मैले कोरोनाको कुरा हेरेको छु।
त्यही कोरोनाकै कुरा गरेको,
ए ए ए ए कोरोनाको कुरा जहाँ कहाँबाट आयो फोन?
विदेशबाट पनि आइरहेछ, अनि विदेशबाट पनि आइरहेछ, अनि यता आसामतिरबाट यस्तो बाहिर बाहिरबाट आइरहेछ।
ए ए विदेशबाटै फोनहरू आउन थाले। हजुर
अनि मैले चाहिँ त्यही भन्ने कुराहरू गरेको छु। अब अहिले सक्नुहुन्छ आउनुहोस्, म औषधि पठाइदिन्छु भनेर चाहिँ त्यो कुरा गरेको छु।
हजुर,
त्यस्तै छ अहिले, ठिकै छ।
तपाईँ यस्तो अमूल्य औषधि बनाउनु भएको छ, हुन त अब परीक्षण नगरिकन भन्ने खालको कुरो भएको छ, परीक्षण गरेर यस्तो अमूल्य औषधि बनाउनु भएको छ, यो पैसा नलिकन निःशुल्क दिन्छु भन्नुको कारण चाहिँ के हो त उसो भए?
यो अहिले जुन अहिले सङ्कटको समय हो, यो देशदेखि लिएर जनतादेखि लिएर एउटा चाहिँ सबैजना म पनि यो बन्दले गर्दा कतिलाई असर परिरहेको छ होइन।
हजुर हजुर
यो चाहिँ यसरी गर्नु भनेको एउटा सेवा पनि हो, एउटा धर्म पनि हो होइन।
हजुर हजुर
र मैले चाहिँ यो एउटा दैवी शक्ति भएको देश हो, यसमा चाहिँ हरेक चाहिँ त्यस्ता खानीहरू छन्, जडीबुटी छन्, हामीले चिनेको छैन, कुल्चेर हिँडिरहेका छौँ।
हजुर।
त्यही कुल्चेको चिजलाई चाहिँ एउटा सदुपयोग गरेर एउटा चाहिँ धर्म पनि एउटा चाहिँ मानवताको चाहिँ एउटा धर्म र एउटा चाहिँ त्यो होस् भन्नको लागि चाहिँ मैले जुन यो तराई तराई चाहिँ मेटाउनको लागि चाहिँ मैले त्यो चाहिँ एउटा गर्छु भनेर अगाडि बढेको हो र गर्छु पनि। मान्छेहरू त्यसरी आउनु पनि मैले गरिरहेको पनि छु, कतिहरूलाई चाहिँ अब दिइरहेको पनि छु औषधि।
सरकारी निकायबाट त्यस्तो खालको कुनै चाहिँ फोनहरू अथवा चाहिँ यसो कुराहरू केही आएको छैन?
त्यस्तो छैन, सरकारी निकायबाट त आएको छैन, त्यस्तै छ।
हजुर, त्यस्तै छ। सरकारले पत्याउनु पनि पर्यो नि यस्ता कुरा, साँचो कुराले सरकारले त्यति कहाँ पत्याइहाल्छ र, होइन? यहाँ चाहिँ अफवाह फैलाउने, होइन, झुटको खेती गर्ने कुराहरूलाई सरकारले पत्याउँछ। र गुरु नवराज भनेको एउटा झुसी हो, के औषधि बनाउला र नवराज गुरुले भन्ने खालको सरकारलाई पनि विश्वास नलाग्न सक्छ, होइन? किनभनेदेखि साँचो कुरो सरकार त रात दिन आँखा बन्द गरेर भ्रष्टाचारतिर चाहिँ धकेलेको सरकारले, अन्धो सरकारले है, प्रश्न भन्नुपर्दाखेरि होइन भनेदेखि नत्र भने यस्तो कुरा एउटा गुरु नवराजले यसरी चाहिँ निःशुल्क औषधि यति भन्नुभएको छ भनेदेखि सरकारको अहिलेसम्म ध्यान आकर्षण चाहिँ 4-5 दिन भइसक्यो, यस्तो खालको कुराहरू बाहिर आइसकेको छ भनेपछि सरकारको ध्यान किन नपरेको भन्ने खालको हाम्रो पनि बुझाइ छ। गलत अर्थ नलागोस्, किनभने सरकारको ध्यान पर्न जरुरी हुन्छ यस्तो कुराहरूमा। सरकारको ध्यान जाओस् भन्न चाहन्छौँ, ध्यान आकर्षण होस् र परीक्षणको लागि प्रयोग गरियोस्। यसरी उहाँले दावाका साथ भन्नुभएको छ भनेदेखि परीक्षणको लागि उहाँलाई चाहिँ प्रयास दिनु पर्यो, परीक्षण गर्न दिनु पर्यो भन्दैछु। जस्तो कतिपयले भन्नुभएको छ, अनि त्यस्तो जानेको रहेछ त टेकु गए भइहाल्यो नि, टेकुको हस्पिटलमा गए भइहाल्यो नि भन्नुभएको छ। यो कुरो गलत हो नि। गुरु नवराज कहाँ औषधिको झोल बोक्दै टेकु जानुहुन्छ त? यो त गलत हो नि त। आउनु पर्यो, सरकारले विश्वास गर्नु पर्यो होइन यो कुरालाई। किनभनेदेखि सरकारले यो कुरालाई एकदम जस्तो तपाईँको परापूर्वकालदेखि नै चलिआएको जडीबुटी खाएर त हामी एनर्जिक भएका छौँ। चाहिँ गाउँमा जन्मेदेखि दही दुध घिउ मही खाएर आएर चाहिँ तपाईँको चाहिँ साग सब्जी खाएर आएको शरीर सायद आज त्यही भएर होला कोरोनाले हामीलाई यति साह्रो एट्याक गर्न पनि सकिरहेको छैन। त्यस कारणले जडीबुटीमा शक्ति छ। आयुर्वेदिक हाम्रा पुर्खाहरूले आयुर्वेदिकबाट नै, ऋषि मुनिहरूले पनि आयुर्वेदिक पिनेरै चाहिँ त्यसको औषधि उपचार गर्दै आउनुभएको हो भनेदेखि हामी यस्ता कुरामा किन विश्वास नगर्ने, सरकार किन विश्वास गर्दैन यस्ता कुरामा भनेदेखि चाहिँ भोलि अहिले जमाना आधुनिक भए पनि हामी त्यहीँ छौँ, डाँडो परिवर्तन भएको छ, डाँडो जहाँको त्यहीँ छ होइन, यहाँको जहाँको त्यहीँ छ, प्राकृतिक जहाँको त्यहीँ छ, त्यो सरिएको छैन। परिवर्तन हुँदैमा चाहिँ हाम्रो सोचहरू परिवर्तन भएका छैनन्। सोचलाई परिवर्तन गर्नुपर्छ र ओल्ड is gold भन्छ हाम्रो नेपालीमा। त्यस कारणले पुराना चिजहरू पुर्खाले प्रयोग गरेका चिजहरू त्यो विश्वासिलो हुन्छ, परिपक्व हुन्छ। हिजोको दिनमा हैजा भन्थे, आज कोरोना भएर आएको होला सायद होइन चाहिँ। त्यस कारणले अब यहाँको चाहिँ गुनासो के छ, सरकारको ध्यान आकर्षण गर्नको लागि के छ यहाँको, सरकारले हेरिदियोस्, बुझिदियोस्, मलाई त्यो एउटा चाहिँ परीक्षण गर्न दियोस् भन्ने खालको यहाँको मनमा के छ?
अब यो मलाई मात्रै नभइकन अरूले पनि परीक्षण गर्छु भनेर त अगाडि बढ्नु भएको छ होइन, म मात्रै त होइन। र यो परीक्षण गरेर हाम्रो चाहिँ यो देशको लागि पनि हो र सबैको लागि हो। यो परीक्षण गरेर चाहिँ जुन चाहिँ त्यो राम्रो भयो भने त सबैको लागि हो, त्यो चाहिँ सरकारले चाहिँ सोच्ने कुरा हो। र हाम्रै देशमा भएका जडीबुटीलाई अगाडि बढाउँ, योग्य भएको मान्छेहरूलाई चाहिँ त्यसलाई चाहिँ उत्पादन गर्न, त्यसलाई चाहिँ बढाउँ। कुनै पनि मैले यो औषधि मात्रै भनिनँ, तपाईँको चाहिँ जस्तो महावीर पुन जस्तो व्यक्ति होइन, जस्तो चाहिँ मोटरसाइकलको चाहिँ यो इन्जिनबाट हेलिकप्टर बनाएर उडाउँछु भने त्यस्ता त्यस्ता व्यक्तिहरू त्यसै त बोलेको छैन, त्यसले हामी पत्याउँदैनौँ। त्यही नपत्याएर गर्न नदिएर त आज पछाडि परेको देश हाम्रो
उहाँहरूले बच्चाको खेलौना गरिरहेको जस्तो लाग्छ होला मलाई होइन।
लाग्छ।
बच्चाले चाहिँ खेल्छ नि होइन, त्यो भात पकाइ खेल्छ, भाँडाकुटी खेल्छ, त्यस्तो सायद उहाँलाई त्यो सोचिरहनु भयो होला सायद।
हो, त्यो सोचिरहनु भएको छ।
त्यो भएर चाहिँ हामी ठुला मान्छे पनि होइनौँ होइन, ठुला मान्छे यहाँ ठुला मान्छे चाहिँ भोलि धनाढ्य ठुला ठुला व्यक्तिले बोलेका भएदेखि त्यो कुरा ढुङ्गाको हँसेर हुन्थ्यो होला, पत्याउँथ्यो होला।
हो, हो।
हामी त सामान्य मान्छे, हजुर हामी त सामान्य मान्छे, सामान्य मान्छेले गरेको कामलाई कसले पत्याउने हो? सायद त्यही भएको होला होइन, त्यही भन्न चाहन्छु हामी पनि। किनभनेदेखि नत्र गर्ने मान्छेलाई प्रयास दिनु पर्यो, सरकारले पनि, सरकारको ध्यान पनि यता पनि पर्न पर्यो जस्तो लाग्छ मलाई। उहाँको गुनासो रहेको छ, उहाँ आफै खोजेर जानुहुन्न, उहाँ आफै सोधेर जानुहुन्न।
अब मैले त्यति मात्रै नभइकन मैले के भन्न चाहन्छु भने अहिले यो जति पनि सङ्कट आइरहेको छ, प्राकृतिकको नियम एउटा मासिँदै आइरहेको छ। जस्तो कति ठाउँमा कति अब भनौँ प्लटिङ भइरहेछन्, कति जडीबुटीहरू मासिरहेछन्, कति चाहिँ त्यो लोप हुँदै गइसक्यो होइन।
हजुर
त्यो लोप हुने स्थितिलाई चाहिँ हामीले प्राकृतिकको चाहिँ खेललाई हामीले जब एउटा चाहिँ नबुझेर हामीले चाहिँ जुन त्यो तहसनहस गर्दै हामीले जुन एउटा चाहिँ धान फल्ने ठाउँलाई चाहिँ मासेर हामीले घर बनाइरहेका छौँ, अनि त्यो धान नफल्ने ठाउँलाई चाहिँ हामीले चाहिँ खेती गरिरहेका छौँ। त्यो भएर हामीले चाहिँ आज देशलाई चाहिँ धेरै सङ्कट, कसैले नाकाबन्दी गरिदियो भने यहाँ खान नपाउने स्थितिहरू धेरै समस्या छ। यो प्राकृतिकलाई पनि अलिकति हेर्नु पऱ्यो, हामीले खेती योग्य जमिनहरूलाई खेती गर्न दिनु पऱ्यो र चाहिँ कहाँ घर बनाउँदा हुन्छ, अब कहाँ चाहिँ तपाईँको कसरी जडीबुटीलाई, यो त जडीबुटीको खानी भएको देश हो, यसलाई जडीबुटीलाई बढाउनु पऱ्यो होइन। लोप हुँदै गइरहेका छन्, यसलाई पनि बढाउनु पऱ्यो। त्यो मात्रै नभइकन हाम्रै यहाँ देशमा चाहिँ हरेक कृषि बढाउनु पऱ्यो, कृषि बढाएर अनि देशलाई चाहिँ यो चाहिँ भोलि नाकाबन्दी भयो भने खान नपाउने स्थिति आउँछ, त्योबाट चाहिँ मुक्त गर्नु पऱ्यो, सुरक्षित रहनु पऱ्यो। र यस्ता योग्य भएका मान्छेहरूलाई अगाडि बढाइयो भने हाम्रो देश चाहिँ विश्वको धनी देश पनि हो, स्विजरल्यान्डभन्दा हामी तल होइन माथि हो।
कम हुँदैन
तर त्यसलाई चाहिँ हामी चाहिँ गर्न चाहिँ सबैजना त्यो नराम्रो विचार गरेर उ गर्नुभन्दा पनि हामीले चाहिँ एकजुट भएर राम्रोको लागि चाहिँ हातीमालो गरेर अगाडि बढ्नु पऱ्यो भन्न चाहन्छु।
भनेपछि सबैले चाहिँ गर्नु पऱ्यो। अहिले कोरोना मात्र समस्या होइन, भोलि कोरोना हटेर गएपछि पनि अरू कुराहरू पनि आउँछ, अरू रोगहरू पनि छन् नि, अरू रोगहरू पनि छन्।
कोरोना अरू कुरा नि आउँछ छन्
जस्तो अहिले हस्पिटलले चाहिँ अरू रोग अन्य रोगहरूको चाहिँ उपचार गरिरहेको अवस्था छैन। हस्पिटलमा बाहिर एउटा कुरो भनिन्छ, भित्र अर्को कुरो भनिन्छ। जस्तो हस्पिटलमा बिरामी नै लिइँदैन भन्ने खालको कुराहरू गुनासोहरू चाहिँ हामीलाई आइरहेको छ दर्शक पनि होइन।
छन्
त्यस कारणले त्यस्तो के हो, हस्पिटल पनि त्यस्तो खालको नगरियोस्। बाहिर भनिन्छ त्यस्ता हस्पिटललाई कारवाही गरिन्छ भनिन्छ, यो कुरामा सीमित रहन्छ र तर व्यवहारमा त्यो लागू भइरहेको अवस्था देखिँदैन। त्यस कारणले भोलि कोरोना मात्रै होइन, भोलि कोरोना निको भएर गइसकेपछि अरू रोगहरू पनि त हुन्छन् नि हामीसँग, ती अरूसँग पनि लड्नको लागि भनेको जडीबुटी नै हो होइन।
जडीबुटी हो।
त्यस कारणले र हजुर
अहिले अब मैले भन्न चाहेँ तपाईँको प्रत्येक नेपालीहरू पछाडि पर्नु कारण र के छ भने धनी पुँजीपतिले के गर्छ, छोरालाई डक्टर पढाउने, इन्जिनियर पढाउने, अनि त्यसलाई हस्पिटल खोल्ने भयो। अहिले यहाँ बिमारी मात्रै बढाउने माध्यम भइरहेको छ।
हजुर
हामीसँग यस्तो जडीबुटीहरू छन् जुन जडीबुटी खाइयो भनेदेखि रोगले छुँदै छुँदैन, लाग्दै नदिने त्यस्ता जडीबुटीहरू हामी चाहिँ भइछ।
हजुर
अहिले यहाँ विषादीहरू खानेकुरामा हरेक चाहिँ त्यो विषादी मिसिएर चाहिँ अब रोग फैलाइराखेको छ।
हजुर
त्यसलाई पनि हामीले चाहिँ अब कसरी हुन्छ अर्ग्यानिक खेती गरेर माटो योग्य अनुसारको चाहिँ कृषि कसरी बढाउने, जनतालाई पनि तपाईँको चाहिँ त्यो चाहिँ कृषि आर्मी हुन्छ कि पुलिस, त्यसरी चाहिँ छुट्टै छुट्टै पार्ट पार्ट भर्ना गरेर चाहिँ तिनीहरूलाई चाहिँ कोहीलाई कृषिपट्टि लाउने आर्मीलाई होइन, कोहीलाई चाहिँ त्यो योग्य अनुसारले त्यो खुबी अनुसारले त्यसलाई चाहिँ काम लगाउने हो भने त देश त कहाँबाट कहाँ पुग्थ्यो होला। तर त्यो चाहिँ सरकारले त्यता पनि ध्यान दिन आवश्यक छ होइन।
हजुर। अब जाँदा जाँदा हामी अन्तमा छौँ, कार्यक्रमको लगभग अन्तमा छौँ होइन। त्यो अन्तमा हजुरलाई जस्तो योभन्दा बाहेक, जस्तो तपाईँको यो छ नि, जस्तो तपाईँ कोरोनाभन्दा बाहेक अलिकति डरलाग्दा रोगहरू, अलिक डरलाग्दा हुन्छ नि जो मान्छेको अन्तिम क्षणका रोगहरू, ती कुन कुन रोगहरूको चाहिँ निको पार्नुभएको थियो अगाडि र कुन कुन रोगहरूलाई निको पार्नुहुन्छ यो भनिदिनुहोस् न।
अब यो चाहिँ अब कुन कुन भन्दा पनि अब हस्पिटलले हुँदैन भनेका चाहिँ अब तपाईँको धेरैवटा रोगहरू ठिक भएका छन् होइन, क्यान्सर पनि ठिक भए।
हजुर, क्यान्सर पनि ठिक पार्नुहुन्छ।
तर मैले भन्नु खोजेको फेरि डक्टरहरूलाई चाहिँ उहाँहरूलाई होइन त्यो हामी ठुलो भन्न खोजे पनि होइन, डक्टर पनि चाहिन्छ, तर उहाँहरू भनेको एउटा डक्टर पढेको उहाँहरूलाई त्यो यो नाम गरेको औषधिले ठिक हुन्छ भन्ने त थाहा हुन्छ, तर औषधि केबाट बन्छ के त्यो भन्ने कुरा त उहाँहरूलाई पनि थाहा हुँदैन होइन।
हजुर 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 हजुर
त्यो भएर मैले चाहिँ यो भन्न खोजेको कि जडीबुटीबाट चाहिँ बनेका हस्पिटलको औषधि पनि जडीबुटीबाटै बन्यो हो।
हजुर बनेका हुन्। हजुर
त्यही जडीबुटीलाई चाहिँ हामीले ताजा स्वच्छ र कसरी हुन्छ यस्तो यसलाई कलेक्सन गरेर हामीले चाहिँ त्यसलाई बढाउनु पनि पऱ्यो होइन।
हजुर
त्यो चाहिँ सरकारले नै त्यसलाई चाहिँ आफ्नो उसमा राखेर चाहिँ त्यो अगाडि बढाउनु पनि पऱ्यो र जुन यो दिन पऱ्यो र योग्य मान्छे छानेर चाहिँ त्यसलाई त्यो अनुसारले लगाउनु पऱ्यो अनि सिकाउनु पनि पऱ्यो, त्यसले जानेको खुबी अरूलाई सिकाएर जानु पऱ्यो, त्यसरी त त्यो चलिरहेको हुन्छ होइन।
हजुर, सरकारलाई यसलाई प्रायोरिटी दिनु पर्यो। हजुर हजुर हजुर।
र म त्यही भन्न चाहन्छु।
हस्, thank you so much, नमस्कार। अमूल्य समय दिनुभयो होइन। यहाँको चाहिँ सबै प्रयासहरू सफल रहन्। जुन कोरोना कोभिड-19 जुन कोरोना भाइरसको महामारी जुन भएको छ, परीक्षणको लागि आइदिनुहोस्, ल्याइदिनुहोस्, त्यसपछि उहाँले परीक्षण गर्नुहुन्छ र पक्कै पनि 4 दिनमा निको हुन्छ भन्नुभएको छ। पक्कै पनि निको हुन्छ, निको हुने हामी आशाका साथ हामी विश्वस्त छौँ। र जाँदा जाँदै यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द, मैले प्रस्तुत गरेँ गुरु नवराजलाई यो विभिन्न चाहिँ तपाईँको टिका टिप्पणीहरू आइरहेको बारेमा पनि मैले कुराकानी गरेँ। उहाँलाई चाहिँ मौका दिनु पर्यो, सरकारले पनि ध्यान यता अलिकति केन्द्रित गर्नुपर्ने देखिन्छ। यतिखेर देश लकडाउन र अस्तव्यस्तमा चाहिँ त्यसलाई लकडाउनलाई धकेल्नुभन्दा पनि यस्ता खालका समस्याका समाधानहरू खोजिनुपर्ने हुन्छ। कहिलेसम्म नेपालीहरू घरभित्र बन्दी बस्ने, कहिलेसम्म चाहिँ होमस्टे भनेर हामी चाहिँ भित्रभित्रै कुहिएर बस्ने भन्ने खालको एउटा कुरा छ। त्यस कारणले समस्या जहाँ समस्या त्यहाँ समाधान र त्यहाँ उपाय खोज्नुपर्छ। यो एउटा उपाय खोज्ने प्रयास गरिरहेका छौँ हामीले, उपाय खोज्नुपर्छ र सधैँभरि चाहिँ समस्याभित्रै अल्झ्यौँ भनेदेखि त्यो समस्याले विकराल रूप लिन सक्छ भन्ने कुरो तपाईँ हाम्रो पनि मान्यता हो, मेरो पनि मान्यता हो, तपाईँको पनि मान्यता हो। हस् त, बिदा दिनुहोस्, तपाईँको बाँकी पल शुभ रहोस् र लकडाउनमा हुनुहुन्छ, तपाईँको दिमागलाई त्यसरी बिगार्नु पर्दैन। तपाईँ कला साहित्य र केही कोर्नुहोस्, तपाईँ ती दिमागलाई तपाईँको एक्टिभ बनाइराख्नुहोस्। दिमाग डल भयो भनेदेखि भोलि एकदम चाहिँ दिमाग नै बोझ हुनसक्छ। त्यस कारणले यो अवधिमा तपाईँ हामीले केही गर्नुपर्छ, सिर्जनाका कुराहरूपट्टि लाग्नुहोस् भन्दै यो चाहिँ भनाइका साथ हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु म। किनभनेदेखि यस्ता खालका सन्देशमूलक समाजका कुराहरू, सामाजिक कुराहरू र कला साहित्य त आफ्नो ठाउँमा छँदैछ भनेपछि राम्रा कुराहरूलाई हामी तपाईँ सामु पुर्याउनको लागि, तपाईँले सधैँ हेर्नको लागि यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सनुहोस् भन्दै बिदा हुन्छु। जय होस्, नमस्ते।